जापानमा राम्रो ठाउँमा स्मार्ट तरिकाले लगानी गर्न जान्ने हो भने सोचे भन्दा पनि बढी रिटर्न आउँछ। अनि मैले स्मार्ट तरिकाले किन भनेको भन्दाखेरि जापान यस्तो ठाउँ हो जहाँ जसलाई एउटा इन्फर्मेसन बढी थाहा छ भने उसको अर्निङ बढी हुन्छ, यदि उसलाई एउटा इन्फर्मेसन कम थाहा छ भने उसको अर्निङ कम हुन्छ। सो आजको यस भिडियोमा हामीले जापानमा इन्भेस्टमेन्ट गर्दाखेरि हामीले गर्ने पोसिबल गल्तीहरूको बारेमा कुरा गर्नेछौँ। त्यो मध्ये पनि गल्ती नम्बर 4 को बारेमा कुरा गर्नेछौँ, जुन हो निसा। यदि तपाईँहरूलाई निसाको बारेमा थाहा छ भने तपाईँहरूले राम्रोसँग कमाइराख्नु भएको छ अनि राम्रो फाइदा लिइराख्नु भएको छ। यदि तपाईँहरूलाई निसाको बारेमा राम्रोसँग थाहा छैन भने तपाईँहरूले इन्भेस्टमेन्ट गरे तापनि, रिटर्न आए तापनि एक्चुअली त्यसको आउनुपर्ने रिटर्नसम्म पाउनु भएको छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि निसा एकदमै युजफुल टुल हो। यदि तपाईँहरूलाई निसाको बारेमा राम्रोसँग डिटेलमा थाहा छैन भने मैले अघि नै भने एउटा इन्फर्मेसन कम हुनेहरूको के हुन्छ, अलिकति कम कमाइ हुन्छ। यदि तपाईँहरूलाई निसाको बारेमा राम्रोसँग थाहा छ भने उही लगानीमा तपाईँहरूको अलिकति बढी कमाइ हुन्छ। त्यो कसरी, आजको यस भिडियोमा म तपाईँहरूलाई भन्नेछु। अब निसा भनेर त यताउता सबैले सुन्नु भएको छ, तर नर्मल्ली राम्रोसँग थाहा नहुनेहरूले के सोच्नुहुन्छ भन्दाखेरि निसा भनेको चुमिताते यताउता गर्ने हो, ब्याङ्कबाट गर्दा पनि हुन्छ, लङ टर्म गऱ्यो भने चाहिँ अलिअलि पैसा बढ्दै जान्छ भनेर सोच्न सक्नुहुन्छ। तर एक्चुअली निसा चाहिँ त्योभन्दा धेरै बढी छ, निसामा धेरै क्यापासिटी छ जुन हामीले युज गर्न सकिन्छ। अब म तपाईँहरूलाई एउटा फन्नी इक्जाम्पल दिएर बुझाउने कोसिस गर्छु। यो एउटा समुराई सोर्ड हो, यसबाट धेरै कुराहरू काट्न सकिन्छ, तर तपाईँहरूले यसबाट प्याज काट्नुभयो भने काट्न त काटियो, तर यसको फुल पोटेन्सियल युज भएन नि त। त्यस्तै हो, निसा पनि तपाईँहरूले राम्रोसँग बुझ्नु भएन भने यसको फुल पोटेन्सियल युज गर्न सक्नुहुन्न। अब निसालाई राम्रोसँग बुझ्ने हो भने राम्रो फाइदा हुन्छ भन्ने बारेमा त बुझ्नुभयो, त्यो चाहिँ कसरी हुन्छ त? अब हेरौँ है त। मानौँ तपाईँहरूले स्टक किनबेच गर्नुहुन्छ। अब स्टक किनबेच गर्दाखेरि फाइदा पनि हुन्छ, घाटा पनि हुन्छ। मानौँ तपाईँहरूलाई फाइदा भयो स्टक किन्दाखेरि, 2 लाखको स्टक किन्दाखेरि मानौँ तपाईँहरूलाई त्यो 50% ग्रो भएर 1 लाख फाइदा भयो। अब यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि नर्मल्ली यदि तपाईँहरूले 1 लाख कमाउनु भयो भने त्यसबाट 20% तपाईँहरूले गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ नर्मल्ली। सो त्यसको अर्थ के हो भन्दाखेरि यदि तपाईँहरूलाई निसाको बारेमा थाहा छैन भने तपाईँहरूले 20% ट्याक्स तिर्नुपर्छ 1 लाखबाट। यदि तपाईँहरूलाई निसाको बारेमा राम्रोसँग थाहा छ भने तपाईँहरूले त्यो 1 लाख सबै राख्न सक्नुहुन्छ। अनि कुरा यतिमै सकिँदैन है। अब मैले अघि नै भने 1 लाख कमाउनु भयो, नर्मल निसाको बारेमा थाहा छैन, जस्ट इन्भेस्ट मात्रै गर्नुभएको छ सेयर बजारमा, अनि त्यसबाट तपाईँहरूले 20.315 कति ट्याक्स तिर्नुपर्छ। अब यहाँ निसाको बारेमा थाहा नभएर के भयो, माइनस 23,000 जति भयो। अब यदि तपाईँहरूले निसा युज गर्नुभएको छ, निसाको बारेमा बुझ्नु भएको छ भने तपाईँहरूले 1 लाखको सबै 1 लाखै पाउनुहुन्छ, तपाईँहरूले ट्याक्स तिर्नु पर्दैन। यही नै फरक हो। एउटा इन्फर्मेसन तपाईँहरूलाई बढी थाहा छ भने तपाईँहरू के भयो, एक्स्ट्रा यहाँ पैसा आयो। अनि एउटा इन्फर्मेसन तपाईँहरूलाई कम थाहा छ भने के भयो, तपाईँहरूको यहाँ पैसा गयो। लगानी उही हो, भिजा उही हो, सबै उही हो, जस्ट एउटा इन्फर्मेसनको फरक। सो मैले भने नि, जस्ट 5 मिनटको एउटा इन्फर्मेसनले 20,000को फरक पार्यो। यदि तपाईँहरूको लगानीमा तपाईँहरूले 10 लाखको फाइदा गर्नुभएको हुन्थ्यो भने यहाँ 2 लाखको फरक पर्थ्यो, होइन, 1 करोडमा 23 लाखको फरक पर्थ्यो। यसरी चाहिँ तपाईँहरूको एउटा इन्फर्मेसनले प्लस पनि हुन्छ, त्यो थाहा नभएर माइनस पनि हुन्छ। यदि तपाईँहरूले जापानमा स्टक मार्केटमा पैसा हालिराख्नु भएको छ भने तपाईँहरूले निसाको बारेमा बुझ्न जरुरी छ। किन भन्दाखेरि तपाईँहरूले 2024बाट सिन निसा भएबाट तपाईँहरूले जापानिज स्टक पनि अनि अमेरिकन स्टक पनि डिरेक्टली निसाबाट किन्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँहरूको इन्डेक्स फन्डहरू मात्रै, इटिएफ मात्रै किन्न मिल्थ्यो भने 2024बाट तपाईँहरूको के भयो, स्टकहरू पनि किन्न मिल्ने भयो। अब यो इन्फर्मेसन जो जसले थाहा पाए 2025मा, उनीहरूले सबै के गरे, स्टक निसाबाट किने। निसाबाट किनेपछि त्यहाँबाट आएको फाइदा के भयो, पुरै ट्याक्स बिना त तपाईँले लिन पाउनुभयो। तर त्यो इन्फर्मेसन नहुनेले के गरे, डाइरेक्ट किने स्टक। डाइरेक्ट स्टक किनेपछि के हुन्छ, 20% ट्याक्स दिनुपर्छ। निसामा नर्मली दुईटा कोटा हुन्छ, एउटा चाहिँ चुमिताते कोटा, एउटा चाहिँ ग्रोथ कोटा। अब यो चुमिताते कोटा र ग्रोथ कोटाको बारेमा राम्रोसँग बुझियो भने धेरै फाइदा हुन्छ। यो चुमिताते कोटा भनेको के हो, लङ टर्म कुनै इन्डेक्स फन्ड इटिएफमा तपाईँले हरेक महिना पैसा हाल्नुभयो भने यसलाई चाहिँ चुमिताते कोटा भन्छ। यसको चाहिँ एनुअल लिमिट चाहिँ 12 लाख हुन्छ। अनि यता चाहिँ ग्रोथ कोटा भनेर चाहिँ तपाईँहरूको अहिले 2024बाट चाहिँ तपाईँहरूको इन्डिभिजुअल स्टक पनि लिन मिल्छ, जापानको अनि युएसको पनि। जापानको मात्र होइन, युएसको पनि तपाईँहरूले लिन सक्नुहुन्छ। अनि यसको चाहिँ एनुअल लिमिट चाहिँ कति छ, 24 लाख छ। तपाईँहरूले वर्षमा 24 लाखको लगानी चाहिँ यहाँ गर्न सक्नुहुन्छ। अब दुइटै गरेर कति भयो, 36 लाख तपाईँहरूले वर्षमा लगानी गर्न मिल्यो। 36 लाखको पैसा 36 लाख तपाईँले लगानी गरेको, त्यसको रिटर्न चाहिँ 1 रुपियाँ पनि तिर्नु परेन। तर त्यही 36 लाख तपाईँहरूले निसा बाहेक अरूबाट गर्नुभयो भने चाहिँ के भयो? त्यसको फुल्ली 20% ट्याक्स तिर्नु पर्यो। अब निसाबाट तपाईँहरूले स्टक पनि लिन मिल्यो, त्यसपछि इन्डेक्स फन्ड पनि लिन मिल्यो, सबै लिन मिल्यो। तपाईँहरूको जापानको स्टक पनि लिन मिल्यो, अमेरिकाको स्टक पनि लिन मिल्यो। अब यो इन्फर्मेसन चाहिँ एकदमै युजफुल छ, किन भन्दाखेरि यदि हामीलाई यो निसाबाट अमेरिकन स्टक पनि किन्न मिल्छ भनेर थाहा भएन भने हामी डाइरेक्टली किनिन्छ। डाइरेक्टली किनेपछि के हुनु पऱ्यो? ट्याक्स तिर्नु पऱ्यो। ट्याक्स तिर्नु परेपछि के भयो? घाटा लाग्यो। तपाईँको र मेरो लगानी उही छ। मैले चाहिँ निसा युज गरिरहेको छु, ट्याक्स तिरिरहेको छैन। तपाईँले चाहिँ निसा युज गर्नु भएको छैन, ट्याक्स तिरिराख्नु भएको छ। एउटै लगानी, एउटै टाइम, एउटै रिटर्न भए पनि पाउने पैसा चाहिँ फरक फरक। यसरी चाहिँ एउटा इन्फर्मेसनले फरक पर्छ है त। अनि अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि निसाबाट हामीले क्यापिटल गेनको पैसा चाहिँ ट्याक्स चाहिँ तिर्नु पर्दैन, डिभिडेन्डको ट्याक्स पनि तिर्नु पर्दैन। तर युएसबाट आएको जुन डिभिडेन्ड छ, त्यसको चाहिँ तपाईँहरूले around 10%, up to 10% चाहिँ ट्याक्स दिनुपर्छ। अब डिभिडेन्डमा 10% ट्याक्स भनेको त्यस्तो धेरै होइन। क्यापिटल युएस स्टकको त नर्मल्ली क्यापिटल चाहिँ बढ्दै जाने हो। त्यस कारण क्यापिटलमा ट्याक्स तिर्नु परेन भने चाहिँ धेरै राहत हुन्छ, धेरै राहत हुन्छ, धेरै मजा हुन्छ। अब हामीले यति मात्र बुझेर पनि हुँदैन, किनभने सेक्युरिटिज अकाउन्ट अनुसार तपाईँहरूले युएसको स्टक निसाबाट किन्न मिल्ने या नमिल्ने हुन्छ। तपाईँहरूले सुन्नुभयो होला पेपे सेक्युरिटिज, राकुटेन सेक्युरिटिज, मुमु सेक्युरिटिज, अब कति कति सेक्युरिटिजहरू छन्, होइन? त्यसबाट आफूले चाहिँ कुन रोज्ने त? जुन पाए त्यही सेक्युरिटिज रोज्नुभयो भने सबै फिचर हुँदैन। यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो, किन भन्दाखेरि कुनै कुनै सेक्युरिटिजमा तपाईँहरूले जापानिज स्टक निसाबाट किन्न सक्नुहुन्छ, युएस स्टक पनि निसाबाट किन्न सक्नुहुन्छ। कुनै कुनै सेक्युरिटिजबाट तपाईँहरूले जापानिज स्टक मात्र सेक्युरिटिज के अरे निसाबाट किन्न सक्नुहुन्छ, युएस स्टक किन्न मिल्दैन। त्यही भएर तपाईँले यदि त्यो किन्न नमिल्ने सेक्युरिटिजमा अकाउन्ट खोल्नुभयो, त्यहाँबाट किनमेल गर्नुभयो भने यहाँ के भयो? यतातिर के भयो? घाटा भयो। त्यही भएर रोज्ने बेलामा पनि एकदमै इम्पोर्टेन्ट। एउटा स्क्रिनसट लिएको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मैले यो एप्पलको स्टक तपाईँहरूलाई देखाउनको लागि एउटा खाबु, होइन, लिँदाखेरि चाहिँ तपाईँहरूको 2026 1/12को कुरा हो यो। यसमा चाहिँ तपाईँहरूले निसाको अकाउन्ट अनि त्यसपछि अब यो तोक्ते भनेर भनेको छ। यो भनेको के भन्दाखेरि राकुटेनले तपाईँहरूको ट्याक्स तिरिदिन्छ भने हो। यो चाहिँ इप्पान चाहिँ तपाईँहरूले आफैले ट्याक्स तिर्नुपर्छ। अब यो मैले पहिलाको भिडियोहरूमा पनि भनेको छु। सो यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यहाँबाट चाहिँ मैले निसाको अकाउन्टबाट लिएको छु। अनि यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ, निसाबाट अब कति चलाउन मिल्छ भनेर पनि देखाएको छ। अब मैले 2026मा 21 लाख चाहिँ यो ग्रोथ फन्डमा चाहिँ युज गर्न सक्छु भनेर देखाएको छ। अराउन्ड चाहिँ यो 4 लाख जति चाहिँ मेरो यहाँबाट गइसकेको छ। मिस्टेक नम्बर 4को बारेमा कुरा गरेँ, जुन चाहिँ निसा थियो। सो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्ने छु। Till then, see ya.